हामीले यसले बढी गर्यो, हामीले किन नगर्ने भनेर धार्मिक संस्थाहरूले सोच्नुहुन्न भन्ने मेरो अनुरोध छ। त्यसका जरा कारणको खोजी गर्नु वा संविधान र कानुन लागू गरेर पनि जति हदसम्म त्यसलाई हल गर्न सकिन्छ हल गर्नुपर्छ, त्यो गर्नु भनेर ध्यानाकर्षण गराउनु चाहिँ सही छ। तर तुम शेर तो हम सवा शेर भनेर धार्मिक संस्थाहरूले भन्न मिल्दैन। प्लिज, मेरो विनम्रतापूर्ण अनुरोध छ, हामीले विनम्रतापूर्वक विनयशीलतासहित मात्रै हाम्रो आस्थाको रक्षा गर्न सक्छौँ। त्यसरी मात्रै हामी हाम्रो देशको यो मौलिक पहिचान र संस्कृति र विशेषताको रक्षा गर्न सक्छौँ। त्यस निम्ति म विशेष अनुरोध गर्न चाहन्छु, जहाँसम्म धर्मकै पनि परिभाषा गरौँ है, अलि ठिक छैन कि भन्ने छ। अहिले त हामीले संविधानलाई लागू गर्ने हो, कानुनलाई लागू गर्ने हो, त्यो पनि विषय हुनसक्छ। छुट्टै छलफल विनम्रतापूर्वक आफ्नो ठाउँमा गर्न सकिन्छ, बौद्धिक प्राज्ञिक छलफलहरू होइन। त्यसै गरी हामी अरू सुझावहरू पनि हामी दिन सक्छौँ। तर अहिले भने हाम्रो इतिहासदेखिको जो मौलिक पहिचान र विशेषता छ कि हाम्रो विभिन्न जाति, भाषा, धर्म, संस्कृतिको बिचको विविधताको बिचको एकता र साथ सद्भाव र सहिष्णुता, त्यसलाई चाहिँ रक्षा गर्नु चाहिँ हाम्रो परम कर्तव्य हो भन्ने हामीले ठान्नुपर्छ। त्यसरी नै हाम्रो मुलुकको पनि रक्षा गर्न सक्छौँ हामी, त्यसरी गयो भने मात्रै। नत्र भने विभिन्न कोणबाट हाम्रो मुलुकलाई कमजोर पार्ने षड्यन्त्रहरू भए भने हामीले त्यसलाई परास्त गर्ने काममा हाम्रो ध्यान नगएको पनि ठहर्न सक्छ। अहिले नै हाम्रो मुलुकको रक्षामाथि कहीँबाट आक्रमण भयो भनेर हामीले सोचिहाल्नु पर्दैन होइन। अहिलेको विश्वमा विभिन्न ढङ्गको प्रयत्न भयो भने हाम्रो नेपालीहरूले, हाम्रा पुर्खाहरूले अरू सारा देश उपनिवेशवादको शिकार हुँदा पनि हाम्रो देशलाई भने हाम्रो सार्वभौमिकतालाई, स्वाधीनतालाई रक्षा गरेर राखेका थिए। त्यस्तो देशको नागरिक र जनता हुन पाएकोमा हामी गौरव गर्छौँ। र हाम्रो यहाँका जुनसुकै धार्मिक सांस्कृतिक समुदायको भए पनि सबैको बिचमा प्रेम, स्नेह, सद्भाव, सहिष्णुता नै रहिआएको छ र अब पनि हुनुपर्छ। यही अभियानलाई हामी सबै मिलेर अगाडि बढाउँ। त्यसो गर्दाखेरि केही समय यता जुन घटनाहरू भएका छन्, जहाँ जहाँ संविधान र कानुनको कार्यान्वयनमा ध्यान दिनुपर्छ त्यहाँ ध्यान दिइनेछ। तर कुरो म के भन्न चाहन्छु भने यो आस्था जस्तो व्यक्तिको आस्था वा धर्म जस्तो संवेदनशील विषयमा प्रशासनिक कोणबाट मात्रै हल गर्न खोजेर हल हुँदैन र कहिलेकाहीँ त्यसले अलि जटिल बनाउन पनि सक्छ। त्यस कारणले संविधान र कानुनको कार्यान्वयनको प्रक्रियालाई त हामी व्यवस्थित ढङ्गले अगाडि बढाउँछौँ नै, तर यो विविधताको बीच एकता, सहिष्णुता र सद्भाव सहितको हाम्रो समाजको एकतालाई सुदृढ पार्ने काममा हामी सबै जनचेतना जागृत गरेर आफआफ्नो ठाउँमा एउटा भूमिका खेलेर आपसी एकता र सद्भावलाई कसरी बलियो बनाउने भनेर जुटेर मात्रै सम्भव छ। त्यसकारण यस निम्ति म सबैलाई विशेष अपिल गर्न चाहन्छु। अरू कुरा तपाईँहरूको सुझावहरू जति सकारात्मक छन् तिनीहरूलाई ध्यान दिइनेछ, दिइएको छ र छुट्टा छुट्टै पनि तपाईँहरूसँग छलफल गर्न सकिन्छ। तर देशलाई हामीले कुनै पनि कोणबाट अप्ठ्यारोमा प्रवेश गर्न दिनु हुँदैन। एकछिन त हामीलाई लाग्ला देखाइदिउँ भन्ने लाग्ला, कसलाई देखाउने? हाम्रो देश कमजोर भयो भने हामी कसले कसलाई देखाउन सक्दैनौँ। त्यसैले यो बारेमा गम्भीर भइदिनु पर्यो र एकाध घटनाहरू जो केही समय यता देखा पऱ्यो त्यसप्रति चाहिँ हामी गम्भीर छौँ। विभिन्न सङ्गठनहरूको नाममा आएका छन्, पर्चा आएका छन्। एकाध ठाउँमा अर्को धार्मिक समुदायमाथि आक्रमणका घटना वा हेट स्पिचका घटनाहरू देखा परेका छन्। त्यो जोसुकै भए पनि सम्झाएर बुझाएर हामीले रोक्नुपर्छ र त्यसरी हामी तपाईँ सबै एकताबद्ध भएर यो अभियान चाल्दाखेरि त्यो रोकिन्छ।